यस्तो बनाइदिएको छ मेरो फोन
भएछ फोन चाहिँ। फोन के गरेर फुटाइदियो अरे नानीले हिजो बेलुका झारिदिएर कि। रन्जुको मोबाइलको चाहिँ के भयो भनेर चाहिँ यसरी फुटेर हेर्नुहोस्, यस्तो भएको छ।
भरि रुएर है।
आज भने पनि मौसम चाहिँ एकदमै खुल्ला भएर है दामी भइरहेछ, आकाशतिर पनि निलो है, मजाको भइरहेछ है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ है। अनि म चाहिँ बिहानको ड्युटी लाग्दैछु डेरी है। र आज चाहिँ अब के भयो भन्दाखेरि चाहिँ हिजो बेलुका चाहिँ हाम्रो रन्जुको चाहिँ फोन नानीले फुटाइदिएर है बिचरा रुँदै थियो रन्जु चाहिँ, किनभने नानीको पनि गल्ती त छैन छन् त है। नानीले त्यो उसले चाहिँ सिरानीको उयसमा राखेको थिएछ, उसले चाहिँ त्यो नानीले चाहिँ सिरानी उता सारौँ भन्दाखेरि चाहिँ जोटले फ्याँक्दाखेरि चाहिँ फोन उछिटेर गएर चाहिँ पलङमा लागेर चाहिँ बिचरा फोन चाहिँ ब्लाङबुङ फुट्यो नि त। फ्ल्याङ्गै फुट्दाखेरि चाहिँ बिचरा अब छैन अब उसको फोनै है, उयो भएर चाहिँ रुँदै थियो ऊ चाहिँ है बेलुका बिचरा। अब भिडियोहरू बनाउँदै थियो उसले पनि है, भ्लगहरू बनाउँदै थियो, फोन फुटेर उसको पनि बिचरा अब उयो भइरहेछ है। र म चाहिँ लाग्दैछु डायरी। र आज हेर्नु न मौसम कस्तो मजाको भइरहेछ है। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। के ल्याइदिनु फेरि? हँ, अन्तिम मै मात्रै रहेछ हौ यहाँ पनि। आज ढिलो भएछ होइन, आइसक्यो होला हौ, छिटो आउँछ। मै मात्रै रहेछु। कस्तो मजाको धुम्म बसेको रहेछ नि हेर्नु, टक्कै खोलाको त्यो टिस्टा खोलाको उयसमा बसेको छ धुम्म चाहिँ मजाले। अनि आज पनि कञ्चनजङ्घा चाहिँ हल्का हल्का देखिरहेछ है, धुम्म लागे पनि मजाको देखिरहेछ है। म चाहिँ यहाँनिर चाहिँ रेडी गरेर चाहिँ आलु रोप्नु लागि मलहरू हालेर खोर्सानी पाकेर होइन मम्मी यहाँनिर। आज भने चाहिँ डेरीबाट फर्किँदा नि एक्लै भयो, म चाहिँ ढिलो भइगएछ नि त डेरी जानुको लागि। साथीहरू चाहिँ अघि फर्किँदैछ, म जाँदै गर्दा त फर्किँदै थियो है। आज पनि मौसम चाहिँ हेर्नु कस्तो मजाले क्लियर भएर खुल्ला भइरहेको छ हो। अब चाहिँ यो लालीपाते मजाले फुल्नु सुरु भयो। चिनी बोकेर कोही यी हाम्रो यहाँनिर आमाको फोन फुटाएर एकदम हाँसेर केस कोरेर खाजा खाएर चाहिँ स्कुल जान आँटेको रहेछ। आमाको फोन के गरेर फुटाइदियो अरे?
नानी जाऊ त पर टेबलमा
सिरानी सार्दाखेरि चाहिँ आमाको फोन चाहिँ सिरानी मुनि हालेको थिएछ, जोटले फ्याँक्ने भएछ, पलङमा गएर ठोकेर फुटाइदियो।
जति भएको समाएर टाकटुक सकिहाल्यो।
ए ढाङ्गो निकाल्यो। रन्जुको चाहिँ फोन फुटाइदिएर नानीले हिजो के चलाउने हुँदाखेरि झारी पठाएर
यस्तो बनाइदिएको छ कि मेरो फोन, पैसा पनि छैन किन्ने। यस्तो बनाइदियो मेरो भिडियो अब अलिक दिन आउँदैन पनि, पैसा पनि छैन किन्ने पैसा पनि।
पक्लाएको
तिमीहरूले नै फोन चलाएर यस्तो गरेको छ।
ए अब फोन चाहिँ पक्लाएकै बनाइदिएछ, निकालेर देखाइदिउँ यताबाट। यस्तो भएको छ फोन चाहिँ
यस्तो बनाइदिएको छ मेरो फोन यी। अब भिडियो पनि छैन, पैसा पनि छैन, नयाँ
झारेर पक्लाएको।
खै
किन्नु पनि महँगो पर्छ अहिले त।
देखो न,
बनाउँदा पनि 2-3 दिन मात्रै चल्छ यो फोन त। अब यस्तो महँगो, यो पनि दुःख गरेर 25,000को फोन हो यो।
कस्तो भयो यो त? कस्तो भयो आमा? कुन निक्ल्यो?
तिमीहरूलाई त दिँदिनँ अबदेखि त फोन।
के निक्ल्यो अन्त यसको? के निक्ल्यो? च्याट्ट क्याबाट।
भाइ पनि रुयो आमाको फोन फुटाएर। घाम आयो है अब चाहिँ हाम्रोतिर पनि। ल अब चाहिँ घाँसमा गएको म चाहिँ है घाँस ल्याउने। ल बारी पनि पुग्यो। झ्याङकुरी चाहिँ कम्ती कराउँदैन है बारीमा पनि। गएको बाबा घाँस हालिदिनु, म त तल आइपुगिसकेको छु, बाबालाई गएकै भन्नु पनि पाइनँ रहेछु। ल आज चाहिँ हामी बजार गएको अचानक, अघि थाहा पाइहाल्नु होला रन्जुको फोन फुटिगयो है। अनि बनाउनु गएको, हेर्नु बनिन्छ कि बनिँदैन, बिचरा रुँदैछ हो।
बन्यो भने बन्यो बन्यो, बनेन भने अब के गर्नु पर्ने। बन्यो भने पनि बनिनु त अलिअलि त बनिनु त बन्यो होला, धेर चाहिँ चल्दैन होला है।
बनेन भने त फेरि एक दुई हप्तामै जान्छ मेरो हातमा है।
अलिअलि बनाउनु भनेर चाहिँ गएको है, कति पर्ने हो के हो, नबनाइदियो भने पनि उसको बिचरा भिडियो बनाउँदैछ उसले पनि है। त्यसले गर्दाखेरि बेलुका पनि रुँदै रुँदै सोध्दै थियो, बेलुका पनि फुटाइदियो भनेर छोरीले हो, रुनु मात्रै सकेको छैन।
रुनु मात्रै छ,
अन्त बनाउनु गएको हामी चाहिँ आजै। अब गाडी चाहिँ माथिबाट मात्रै पाउँछ है।
उदास छ मेरो जिन्दगी।
बिचरा के गर्नु, यहाँ नयाँ होमस्टे बनिँदैछ, दामी भ्यू देख्छु, पहाडहरू हो मजाको। उकालोबाट हिँड्दैछ हामी चाहिँ माथि पुग्नु पर्ने, तर गाडी आउँदो रहेछ पछाडि, उहीँ माथि पाइहाल्छ गाडी आउँछ।
कस्तो अल्छी लाग्यो।
झन् योपालि अहिले गाडी चाहिँ हाम्रै गाउँको भाइको एउटा गाडी जाने अरे बजार, उहीँ माथि निक्लेर चाहिँ त्यहीँ चाहिँ पाइहाल्छ गाडी। पछाडि आउँदैछ, हामी चाहिँ अलिकति हिँडेको मात्रै खास हुन्छ।
हामी चाहिँ हिँडेको त बिना पैसा
आज चाहिँ गाडी गाउँकै गाडी ठिक्कै पायो नि त पाउनुहुन्छ, नभए भने चाहिँ माथि पुग्नुपर्छ हिँडेर।
10.5 है।
ल गाडी पनि पायौँ, अब चाहिँ ठिक्कै भाइको गाडी। हामी चाहिँ बजार आइपुग्यौँ है। यहाँ छ बम्बई मोबाइल सेल, यहाँ रिपेयरिङहरू हुन्छ, रिपेयरिङ हुन्छ अरे,
यहाँ दामी बनाउँछ भनेर पठाएको पनि
एकदम सस्तो एकदम राम्रो बनाइन्छ अरे भनेर चाहिँ आएको हामी नि।
खै हो,
स्क्रिन गइरहेछ हौ
हुन्छ भइहाल्यो।
यो रियलमी 15 C 15। नानीले हिजो बेलुका झारिदिएर कि।
5G हो नि त तपाईँको यो। बस्नु न।
ल हामी चाहिँ यहाँ फोन बनाउन आइरहेको छौँ हो भाइकोमा। यहाँ चाहिँ फोनहरू एकदम रिपेयरिङहरू गर्नुको लागि आउनु सक्नुहुन्छ तपाईँहरू।
आउनुहुन्छ तपाईँहरू एकदमै चिप।
नाम के हो यो मोबाइल यसको? बम्बई मोबाइल, एकदम
हाम्रो बम्बई मोबाइल हो तपाईँको।
राम्रो बनाइदिन्छ अरे
किफायती दाममा है।
हजुर, जे पनि हुन्छ तपाईँहरूको अगाडि हुन्छ होइन, जे गर्छु म तपाईँको अगाडि गर्छु। रियलमी 12 प्लस हो।
यो 15 प्लस होला हौ, ए होइन 15 प्लस है, कुन चाहिँ छ हौ?
त्यहाँ लेखिरहेको छ।
386। किन कति भयो?
15 प्लस जस्तो 1 इयर, एक नाङ्गे बेसी भयो, 1 इयर एक नाङ्गे।
1 इयर भयो तपाईँको नि। यसको फिङ्गरप्रिन्ट यहाँ छ नि,
फिङ्गर प्रिन्ट छैन
फिङ्गरप्रिन्ट छैन त्यसोमा,
यहाँ स्क्रिनमा होला नि।
यसको, के अरे उयो गरेको थियो।
लकै छ, प्याटर्न राखेको छ।
अन्त फिङ्गरप्रिन्ट यहाँ स्क्रिनमा छ नि यसको।
यो छोरीहरूले के भन्छ तल
कहाँ कहाँ तल?
ब्याङ्क अफ इन्डियाको त्यहाँनिर ब्याङ्क अफ इन्डिया
हँ भोक लाग्यो,
यस्तो किन्नुपर्छ त।
मुसा टाल्नु
पैसा दिन्न, मेरोमा त 60 रुपियाँ
छ। ल ल आजको हाट बजार यस्तो छ, हल्का एकैछिन मात्रै निक्लेको। यता त उयो लाग्दो रहेछ है, आजकल त बिहिबारे हाट त नलाग्दो रहेछ यता त है, पहिलाको जस्तो हाटै लाग्दो रहेछ।
ओइ वाची बनानाको दोकान
यताबाट उकालो जाउँ, यहीँबाट उकालो
भाबीले नि अर्ग्यानिक जुत्ताहरू राखेको क्या हो।
र त्यसो कत्रो कत्रो है।
के हो यो?
ल हामी चाहिँ बजारबाट पनि फर्किँदैछौँ हो, माथिसम्म मात्रै आयो नि त गाडी। अहिले चाहिँ गाउँको गाडीहरू पाउँदैन है, आज फेरि थर्सडे भएर बिहिबार भएर। अनि रन्जुको मोबाइलको चाहिँ के भयो भनेर चाहिँ अब घरमै गएर भन्छु है तपाईँहरूलाई। मलाई चाहिँ पुरा टाउको दुखिरहेको छ, रन्जु चाहिँ पछाडि पछाडि आउँदैछ है। बजारमा पनि आज भिडियोहरू पनि सुट गरिनँ मैले, किनभने चाहिँ मलाई पुरा टाउको दुखिरहेको छ आज चाहिँ, टेन्सन भयो मेरो टाउको दुखेर पुरा एकदम हो।
अलिअलि
अनि घरमै गएर तपाईँहरूलाई भन्ने छु है के भयो यसको फोनको चाहिँ है। हामी चाहिँ घर पुगेको छैनौँ, जाँदैछौँ है। के भयो के भयो के भयो? दामी फुल्ने रहेछ अब चाहिँ है, मजाले लालुपाते हेर्नु नि, क्रिसमस पनि भन्छ होला, यति दामी भइरहेछ। ल अब चाहिँ घर गाउँपट्टि पस्यौँ हामी चाहिँ। हे हत्तो हत्तो भएर माथिदेखि हिँडेर आएको हामी चाहिँ हो। मलाई चाहिँ एकदम सरमा दर्द भइरहेछ एकदमै, टाउको दुखेर है। अब भने चाहिँ घर आइपुग्नु आँट्यौँ हामी। हत्तो भयो हिँडेकोले चाहिँ घाम चाहिँ मजाले लागिरहेछ।
बेलुकैसम्म घाम है कस्तो लागेको।
हत्तो भन्दा पनि हत्तो भयो है। घर आइपुग्ने बेला चाहिँ पसिनासरी भयो म चाहिँ। मलाई चाहिँ एकदमै आज टाउको पुरा दुखिरहेछ एकदमै। बिहान जाँदा पनि अलि हल्का हल्का दुखिरहेको थियो, अहिले झन् बजार पुगेर आउँदा त झन् टाउको दुख्यो मलाई चाहिँ एकदमै बेसी नै। दबाई पनि खाएँ, खान्छ एउटा किनेर पनि दबाई दोकानमा, र पनि टाउको चाहिँ दुखिरहेको छ है। ल फाइनली घरमा पनि आइपुग्यौँ हामी चाहिँ है। आया टाउको दुख्यो।
बाख्रा गाई कराइरहेको छ।
रन्जु चाहिँ उयो रातभरि सुतेन अरे, पुरा उसलाई फिक्री परेर हो,
म त रोएँ नि हौ, कस्तो माया लागेको मेरो फोनको। कसलाई हुँदैन, कसलाई हुँदैन त्यस्तो भन्नु नि।
पुरा फिक्री पऱ्यो अरे। सबै हुनु नि त्यो फोनमा सबै अब डेटाहरू त्यही फोनमा थियो है। त्यसले गर्दाखेरि अब त्यो फोन पनि अहिले गएर भन्छु तपाईँहरूलाई के भयो त्यो फोनको चाहिँ हो। बाबा बन्दैन नि बढेको फोन त, बाबा बन्दैन, महँगो भन्यो नि पुरा। नयाँ ल्याइदियो हो, तर नयाँ चाहिँ कसरी ल्याएँ अहिले म भन्छु ल बाबालाई। अनि मैले है तपाईँहरूलाई भनेको थिएँ रन्जुको फोन चाहिँ अब हिजो हेर्नुहोस् न, नानीले चाहिँ यस्तो बनाइदिएको थियो है, यहाँनिर फाक्लाक पुक्लुक है यस्तो भएको थियो। अनि यो फोन चाहिँ बनाउनु लगेको हामीले खास गरी हुन्छ है। र यो फोन बनाउनु चाहिँ अब एकदमै महँगो पर्यो है, एकदमै महँगो पनि पर्ने, फेरि हप्ता दिन पनि बेसी लाग्छ भनेर भन्यो भाइले है। हुन त यो फोन अब अलिक सस्तो पनि बनाइन्छ अरे, तर ल्याउने बित्तिकै तपाईँको अब यो 2 दिनमा पनि फुट्नु सक्छ भन्यो नि त। अब 2 दिनमै पनि बिग्रिन सक्छ, अहिले तपाईँले लगेर भोलि पनि यो बिग्रिन सक्छ। मैले अलिकति सस्तोमा 2800 भन्दैछु, सस्तोमा चाहिँ हो बिग्रिनु सक्छ होइन, यो जति बेला पनि बिग्रिन सक्छ। तर चलाउँदा चलाउँदै फोन चाहिँ अब तात्तिन्छ, तात्तिएर स्टप पनि गर्नुपर्छ भन्यो नि त। अनि अब ओरिजिनल तपाईँले हाल्नुभयो भने चाहिँ यो के अरे एक हप्ता पनि बेसी लाग्छ भन्यो है। अनि एक हप्ता पनि बेसी लाग्छ, त्यो पनि महँगो पर्ने रहेछ यसको यो ओरिजिनल हाल्नुको लागि चाहिँ। अन्त त्यसले गर्दाखेरि चाहिँ अब यसो हामीले सोच्यौँ है, अब यो बनाउनु त 5000 लाग्छ, बनेर पनि अब यसको कुनै ग्यारेन्टी छैन है, अब बिग्रिनु पनि सक्छ, जे पनि हुनसक्छ। अन्त अनि यसो सोच्यौँ हामीले है, त्यहाँ अब रन्जुलाई पनि एकदमै यो जरुरत छ फोनको है, अब उसले भिडियोहरू बनाउँदैछ, त्यसले गर्दाखेरि फेरि अब यो फोनमा चाहिँ अब धेरैवटा डेटाहरू पनि थियो हाम्रो, अब यहाँनिर धेरैवटा कुरो पनि यसमा उसको फोनमा मैले सेभ उयो गरेको थियौँ, डेटाहरू राखेको थियौँ है। त्यसले गर्दा यो फोन फुट्दा चाहिँ अब बिचरा अब रन्जु रातभरि सुतेन, अब उसले पुरा उयो भयो। हुनु त अब हाम्रो छोरीको पनि गल्ती होइन, छोरीले पनि अब उसले रन्जुले चाहिँ सिरानीमा राखेको थिएछ, छोरीले चाहिँ तानेर सिरानी उता गरौँ भन्दाखेरि चाहिँ यो फोन चाहिँ उछेटेर चाहिँ यस्तो पलङको बिचमा गएर लाग्दाखेरि चाहिँ यसरी दुई फ्याक्ला भएछ है। अब हुन त हामीले कराउनु त करायौँ, कराएर पनि अब के फाइदा, नानीहरूलाई कराउनु पनि कति कराउनु है। अनि किन यसरी गरेको मैले भने रन्जुलाई पनि भने त्यसरी सिरानी मुनि नराख्नु पर्थ्यो तिमीले पनि भने, अनि यसरी फुटेर हेर्नुहोस् यस्तो भएको छ यो फोन चाहिँ हो। अनि अब उसलाई त फोनको एकदमै जरुरत त पर्यो, त्यसले गर्दा उसले भिडियो पनि बनाउँदैछ है। अनि हामीले सोच्यौँ अब यत्रो 5000 6000 लाग्छ अरे लगभग यो डिस्प्ले बनाउनु है। अनि यत्रो डिस्प्ले अब त्यत्रो फेरेर पनि अब यसको यो फोनको कुनै ग्यारेन्टी त हुँदैन, एकताल डिस्प्ले फेरेपछि त बिग्रियो भने फेरि बिग्रिन्छ कि भन्ने अब डर पनि हुन्छ है। अब फेरि तपाईँको यो बनिनु प्लस यो बनिनु पनि एक हप्ता पनि बेसी लाग्छ भन्यो है, यो बनाउनु पुरा चेक गर्नुपर्छ, चेक गरेर मात्रै उयो गर्नुपर्छ भनेर त्यसले गर्दाखेरि चाहिँ अब मैले सोचेँ है। अनि अर्को फोन उसलाई चाहिँ मैले अर्को फोन किनिदिएँ है। ठिकै छ, अब त्यो त्यत्रो त्यत्रो खर्च गरेर किन बनाउनु भनेर चाहिँ मैले उसलाई चाहिँ यो फोन एउटा किनिदिएँ है। अनि यो चाहिँ अब त्यत्रो पैसा त हाम्रोमा थिएन फोन किन्ने है, र पनि अब उसलाई एकदमै फोनको त जरुरत छ बिचरा है। अब उसले फोन भिडियो बनाउँदै थियो भर्खर भर्खर, अब भिडियो बनाएर तपाईँहरू हजुरहरूले अब माया पनि दिइराख्नु भएको छ उसको च्यानललाई पनि है, रन्जु भ्लगलाई पनि है, रन्जु भ्लग छ उसको च्यानलको नाम चाहिँ हो। अनि माया दिनु भइरहेको थियो, त्यसले गर्दाखेरि चाहिँ अब उसलाई त फोनको जरुरत भयो, एक हप्ता दुई हप्ता अब फोन छैन भने त अब भिडियोहरू बनाउनु पनि उयो हुन्छ भनेर चाहिँ मैले चाहिँ उसलाई अनि यो अर्को फोन किनिदिएँ, एउटा स्यामसङको फोन किनिदिएँ है। यो स्यामसङको फोन चाहिँ कसरी किनेँ भन्दाखेरि चाहिँ अब त्यत्रो पैसा त हाम्रोमा थिएन, अलिअलि पैसा अनि दोकानमा अब अलिअलि भनेर त्यहाँदेखि दोकानमा चाहिँ मैले यो फोन चाहिँ इएमआईमा निकाल्दै है, उसलाई अलिकति अब डाउन पेमेन्ट गऱ्यो अनि त्यसपछि महिनै पछि तिर्नुपर्ने है यो इएमआईमा, त्यस्तो खालको भयो है। एकदमै दुःख, अब एकदम दुःख लाग्दो अचानक अब घटना भयो भनौँ न। त्यसरी अब नानीले अब फुटाइदिएको, नानीको पनि अब के गल्ती भनौँ, नानीले चाहिँ जस्ट सिरानी सार्ने हुँदाखेरि चाहिँ अलिक उसले चाहिँ यसरी निकै जोडले नै सिरानी सार्ने भएछ, उसले चाहिँ अब नानीहरूले चलाइदिन्छ भनेर चाहिँ फोन चाहिँ अब यस्तो मुनि हालेको थिएछ हो। त्यसले गर्दाखेरि चाहिँ त्यो पलङको बिचमा लाग्दा चाहिँ यो फोन चाहिँ फाङलाङ फुङलुङ फुट्यो। अनि अब त्यसो गर्दाखेरि अब उसलाई अब एकदमै फोनको त एकदम जरुरत पर्यो। अब फेरि त्यो फोनमा कतिवटा डेटा पनि थियो, त्यसले गर्दाखेरि अनि उसलाई चाहिँ मैले यो फोन हेर्नुहोस् है, यो फोन किनिदिएँ है।
नगर।
यो फोन चाहिँ अलिकति डाउन पेमेन्ट गरेर अनि यो चाहिँ अब तपाईँको इएमआईमा किनिदिएको छु है। यो इएमआई चाहिँ हामीले 18 महिनासम्ममा चाहिँ तिरिसक्नुपर्ने यो फोनको इएमआई है। त्यसरी किनिदिएको छु मैले चाहिँ उसलाई एकदमै खाँचो परेर है।
यसको सिम सिम
अब भिडियो बनाउँदा बनाउँदै त्यस्तो भयो हाम्रो चाहिँ अब अचानक है। यसो रन्जुलाई मैले यो किन्नु करै लागेँ, यो हेर्नुहोस् है।
बाबा सिम
अनि प्लस अब यसमा चाहिँ रन्जुले एउटा गिफ्ट पनि पाएको छ हो। गिफ्ट चाहिँ के पायो देखाउँछु ल म हजुरहरूलाई।
रातभरि रुको रातभरि रुको भनेर चाहिँ यहाँनिर एउटा गिफ्ट पनि दिनुभएको छ है।
के हो यो?
त्यसको लागि चाहिँ म एकदम ह्याप्पी छु। भरि रुएर है मलाई चाहिँ एकदम टेन्सन भएको थियो नि त। अब मेरो हरेक कुरा चाहिँ त्यो फोनमा थियो है, नानीहरूको स्कुलको मेसेजदेखिको धेरैवटा अब इम्पोर्टेन्ट कुराहरू थियो है। र त्यसले अब रुएँ, रातभरि रुएको थिएँ, तर एउटा गिफ्ट पनि पाएको छु। तपाईँहरूलाई अनबक्सिङ गरेर देखाउँछु ल के चाहिँ रहेछ।
इएमआईमै भए पनि एउटा गिफ्ट चाहिँ दिनुभएको छ है दोकानले। ऊ चाहिँ हामी चाहिँ प्रायः फोन किन्नु जाँदा चाहिँ त्यही दोकानमा जान्छौँ नि त, Kalimpong.
बेसी नचलाउ न, don't touch.
Cartoon पो रहेछ त।
कार्टुन रहेछ क्या, के छ हेरौँ न अब।
हामीले चाहिँ अब यो फोनहरू किनेको भिडियो चाहिँ मलाई चाहिँ एकदमै टाउको दुखिरहेको थियो हो, त्यसले गर्दा मैले केही बजारको भिडियो चाहिँ केही पनि बनाइनँ।
नचलाउ, अरू चाहिएन, म दिन्न।
अनि यहाँनिर चाहिँ एउटा रन्जुले चाहिँ गिफ्ट पनि अब पाएँ त्यो उसमा चाहिँ है।
एउटा कप रहेछ क्या हौ।
कप रहेछ,
अँ, कप रहेछ।
कप पाएछ उसले चाहिँ गिफ्ट,
मैले चाहिँ सोचेको थिएँ अर्कै रहेछ, दुईवटा ग्लास पाएछु गिफ्ट चाहिँ।
ग्लास रहेछ। गिफ्टमा चाहिँ यस्तो पाएछ रन्जुले।
वाउ,
अब
आमाम दामी रहेछ नि त है,
कत्रो
झारेर फुटाउँछ तिमीले त।
फुट्छ
कत्रो कत्रो कत्रो
लु दुईवटा गिफ्ट राख न त्यहाँ।
यस्तो गिफ्ट पनि पाएछ उसले चाहिँ,
कत्रो कत्रो
मैले चाहिँ सोचेको थिएँ
झारलाई।
कत्रो कत्रो कत्रो।
स्पिकर होला जस्तो लागेको थिएँ कि।
दुईवटा कप रहेछ।
ए।
यो फोन किनेको दोकानलाई पनि के भन्न चाहन्छु भन्दा एकदम thank you so much, किनभने उहाँहरूले पनि भ्लग हेर्नुहुन्छ है।
ए अनि त्यस्तो भएर चाहिँ रन्जुलाई एकदमै फोनको जरुरतै पऱ्यो नि त। अब भिडियो बनाउँदा बनाउँदै बिचरा उसको पनि है नानीको पनि के गल्ती, अब त्यसरी फुटाइदियो है। त्यसले गर्दाखेरि उसलाई फोन चाहिँ एकदमै जरुरत पऱ्यो। अनि मैले इएमआईमै भए पनि है निकाल्दै है, पैसा त अब त्यस्तो हाम्रोमा अब थिएन पनि है, र पनि उसलाई दुःख परेकोले गर्दाखेरि चाहिँ उसलाई अब भिडियो बनाउनु ओर्नु खाँचै हुन्छ भनेर चाहिँ मैले चाहिँ अब निकाल्दै निकाल्नु चाहिँ है। र मलाई चाहिँ पुरा आज चाहिँ टाउको पनि दुखिरहेको थियो, अनि भिडियो पनि बनाउनु पाइनँ मैले त, बजारमा बनाइनँ पनि, मलाई एकदम टाउको दुखिरहेको थियो। अलिकति फेरि उयो टेन्सन पनि भयो नि त, उसको फोन फुटेर अब त्यस्तो बनाउँदा बनाउँदै उयो भएर है त्यस्तो पनि भइरहेको थियो नि त। त्यसले गर्दाखेरि चाहिँ अब अन्त घरमै आएर अलिकति तपाईँहरूलाई यो हल्का जानकारी दिँदैछु है मैले। अनि आजको भिडियो पनि यतिमै समाप्त गर्दैछु है। र के कस्तो लाग्छ प्लिज कमेन्ट्स गर्नुहोस् होला है। यति भन्दा आजको भिडियोलाई नि यहीँ समाप्त गर्न चाहँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।